डक्टर हुनुभन्दा अगाडि पनि र भइसकेपछि पनि मैले धेरै फेस गर्ने क्वेसन र मेरो प्रोफेसनलमा मात्रै होइन, मैले पर्सनल लाइफमा पनि धेरै फेस गर्ने क्वेसन चाहिँ, मैले बिहान औषधि खान्थेँ, बिहान छुटाएँ, बेलुकी के गरौँ, खाम कि नखाम, अथवा एक दिन छोडेर केही हुन्छ कि हुँदैन, अथवा पहाड घर गएको थिएँ, केही काम परेर गएको थिएँ, मैले औषधि ल्याउनु बिर्सेछु, त्यो औषधि यता पाइएन, अब के गरौँ। अब यो कुरामा चाहिँ हजुरहरूले एउटा आफ्नो स्वविवेक पनि युज गर्नुपर्ने हुन्छ। जस्तै अब हजुरले यदि औषधि नियमित खाने बानी छ र हजुरले कन्सियसली नै औषधि खाइरहनु भएको छ, आफूले थाहा पाएर नै आफ्नो इच्छाले औषधि खाइरहनु भएको छ भने औषधि छुट्न हुँदैन। किन भन्दाखेरि दशा लाग्यो भनेको जतिखेर पनि दशा लाग्न सक्छ। प्लस हजुरले औषधि नखाएको बेलामा हजुरको ब्लड प्रेसर त्यो लेभलमा कन्ट्रोलमा बस्दैन, पहिलो पोइन्ट। दोस्रो कुरो, स्ट्रेस फ्याक्टरहरूले किक इन गरेर हजुरको प्रेसरलाई ट्रान्जिएन्टली भनेको केही समयको लागि झट्ट माथि बढाइदियो भने पनि त्यसले ठुलो दुर्घटनाहरू निम्त्याउन सक्छ। त्यसैले सकेसम्म ब्लड प्रेसरको औषधिको रुटिन एउटा बनाएर खाएको राम्रो। खाना अघि पछि चाहिँ त्यो औषधि हेरिकन पनि छ र प्रायः जसो ब्लड प्रेसरको औषधि हामीले खानासँग भनेर त्यसरी मतलब राखेर दिँदैनौँ। 24 घन्टामा एक टाइम यो टाइम खानुहोस् भन्ने गर्छौँ। यदि हजुरले बिहान छुटाउनु भयो भने बेलुका खाँदा पनि हुन्छ। कुनै औषधिहरू चाहिँ स्पेसिफिकली बिहान अथवा कुनै औषधिहरू स्पेसिफिकली बेलुका हुन्छ। यो चाहिँ धेरै क्याटेगोरीको औषधिहरूको आफ्नै नियम छ, त्यो हजुरलाई औषधि प्रेसक्राइब गर्ने बेला बुझाइएको हुन्छ।